परीक्षामा सोधिन सक्ने सबै महत्त्वपूर्ण समसामयिक घटनाहरू समेटिएर यो भिडियो बनाइएको हो। सो आफ्नो पढाइप्रति सिरियस भई भिडियो अन्त्यसम्म हेर्नु, प्रश्नभित्रबाट नै आउँछ है। ल हजुरको धेरै टाइम नलिई भिडियोलाई सुरु गरौँ। हाम्रो पहिलो प्रश्नको रूपमा रहेको छ सौर योजना सम्बन्धी है। सौर योजना नेपाल सरकार मन्त्री परिषदको बैठकले कहिले पारित गरेको हो? यो चाहिँ प्रश्न एक्जाममा पक्कै आउँछ है, 100% ग्यारेन्टी हो। ल यसको चाहिँ सही उत्तर हो विक्रम सम्वत 2081 जेठ 1 गते चाहिँ मन्त्री परिषदको बैठकले पारित भएको हो। के त सौर योजना। यससँग सम्बन्धित थप जानकारीहरू, सौर योजनाले राखेका केही लक्ष्य र हालको अवस्था। सूचक प्रति व्यक्ति आय वार्षिक हालको अवस्था 1410 अमेरिकी डलर। त्यसै गरी 2085-86 को लक्ष्य भन्नुको सौर योजनाको लक्ष्य 2351 डलर पुर्याउने। त्यसै गरी दोस्रोमा रहेको छ कुल ग्राहक उत्पादन भन्नुको अर्थ जिडिपी हालको अवस्था 57 खर्ब, लक्ष्य चाहिँ 100 खर्ब। आर्थिक वृद्धि दर हाल 3.54%, सौर योजनाको लक्ष्य 7.3%। गरिबी जनसङ्ख्या हालको अवस्था 20.27% छ भने सौर योजनाको लक्ष्य चाहिँ कति रहेको छ भने 12%मा झार्ने। लिटरेसी रेट हालको अवस्था 76.2 रहेको छ भने 85-86 को लक्ष्य चाहिँ 85 पुर्याउनु रहेको छ। बेरोजगारी दर हालको अवस्था 11.9% रहेको छ भने 85-86 को लक्ष्य चाहिँ 5% रहेको छ। त्यसै गरी विद्युत उत्पादन 2940 मेगावाट रहेको छ हालको अवस्था भने सौर योजनाको लक्ष्य चाहिँ 11,769 मेगावाट पुर्याउने लक्ष्य रहेको छ। विद्युतको पहुँच हाल 98%, सौर योजनाको लक्ष्य 100% पुर्याउने। हाम्रो दोस्रो प्रश्नको रूपमा रहेको छ राष्ट्रिय जनगणना 2078 को तथ्याङ्क अनुसार नेपालीको औसत आयु कति रहेको छ? सही उत्तर 71.3 वर्ष। त्यसै गरी पुरुषको औसत आयु 68.2 वर्ष, महिलाको आयु 73.8 वर्ष। प्रदेशगत रूपमा सबैभन्दा कम औसत आयु भएको प्रदेश चाहिँ लुम्बिनी हो है। कति रहेको छ भने 69.5 वर्ष। त्यसै गरी सबैभन्दा बढी औसत आयु भएको प्रदेश कर्णाली प्रदेश कति रहेको छ भने 72.5 वर्ष। त्यसै गरी हाम्रो अर्को प्रश्न, नेपालको पहिलो साबर बन्जी कुन ठाउँमा सुरु गरिएको छ? ल यसको चाहिँ सही उत्तर हो पोखरा। यो पनि चाहिँ आउने खालको प्रश्न हो है। ल यसलाई पनि विशेष ख्याल गर्नुहोला। हुन त सबैलाई गर्नुपर्छ, बट यसलाई चाहिँ विशेष ख्याल गर्नु है। अर्को प्रश्न, लोकसेवा आयोगको चौथो राष्ट्रिय सम्मेलन कहिले सम्पन्न भएको हो? ल यसको चाहिँ सही उत्तर हो 2080 फागुन 23 र 24 गते, स्थान वीरेन्द्रनगर सुर्खेत। कति हौँ त? चौथौँ। कहाँ भएको? वीरेन्द्रनगर सुर्खेत। कहिले? फागुन 23 र 24 2080 सालमा। त्यसै गरी हाम्रो अर्को प्रश्न, कतारका राजा अमीर शेख तामिम बिन हमाद अल थानीले नेपाल भ्रमण कहिले गर्नुभएको हो? ल यसको चाहिँ सही उत्तर हो 2081 वैशाख 11 र 12 गते। अर्को प्रश्न, नेपालको पहिलो व्यावसायिक फिल्म माइतीघरका अभिनेता सीपी लोहनीको निधन कहिले भएको हो? ल यसको चाहिँ सही उत्तर हो 2081 साल वैशाख 17 गते। अर्को प्रश्न, नेपालसँग दौत्य सम्बन्ध कायम भएको 82औं मुलुक कुन हो? सही उत्तर टोगा। कहिले भएको भने सन् 2024 मार्च 1 तारिकको। कतारलाई उपहार स्वरूप प्रदान गरिने रुद्रकाली र खगेन्द्र प्रसाद कसका सन्तान हुन्? ल यसको चाहिँ सही उत्तर हो रोनाल्डो हात्ती। अर्को प्रश्न, राष्ट्रिय सभाका नयाँ अध्यक्ष को हुन्? ल यसको चाहिँ सही उत्तर हो नारायण प्रसाद दाहाल। कहिले नियुक्त भए? विक्रम सम्वत 2080 फागुन 29 गते। त्यसै गरी हाम्रो अर्को प्रश्न, सुन्तलालाई नेपालको राष्ट्रिय फल कहिले घोषित गरियो? ल यसको चाहिँ सही उत्तर हो 2080 चैत 30 गते। नेक्स्ट क्वेसन, राष्ट्रिय जनगणना 2078 को तथ्याङ्क अनुसार नेपालको हालको जनसङ्ख्या वृद्धि दर कति रहेको छ? ल, यसको चाहिँ सही उत्तर हो 0.92%, पहिलाभन्दा कम रहेको छ है। युरो देशको पहिलो महिला सरकार प्रमुख को हुन्? ल, यसको चाहिँ सही उत्तर हो बेलायती पूर्व प्रधानमन्त्री मार्गरेट थ्याचर। अर्को प्रश्न, एसिसी मेन्स प्रिमियर कप 2024 को विजेता राष्ट्र चाहिँ कुन हो? ल, यसको चाहिँ सही उत्तर हो विजेता युएई, उपविजेता Oman. First UAE, second Oman. त्यसै गरी हाम्रो अर्को क्वेसन, गजलकार प्रकट पङ्गेनीको निधन चाहिँ कहिले भएको हो? ल, यसको चाहिँ सही उत्तर हो विक्रम सम्वत 2081 साल वैशाख 4 गते। शृङ्गारिक गजल मार्फत आफ्नो छुट्टै पहिचान बनाउन सफल हुने साहित्यकार तथा गजलकार समेत रहेका को त? प्रकट पङ्गेनी। 8000 मिटरभन्दा अग्ला हिमाल 44औं पटक आरोहण गरी विश्व कीर्तिमान कसले राखेका छन्? ल, यसको चाहिँ सही उत्तर हो निर्मल पूर्जा, निम्स दाई पनि भनिन्छ है। कहिले त? 2081 साल वैशाख 1 गते। उनले पछिल्लो पटक आरोहण गरेको हिमाल 44औं अन्नपूर्ण हिमाल हो है। कुन हिमाल त? अन्नपूर्ण हिमाल। ल, त्यसै गरी हाम्रो अर्को प्रश्न, वातावरण र पर्यावरण क्षेत्रमा काम गर्न वातावरण प्रहरीको व्यवस्था गर्ने महानगर कुन हो? ल, यसको चाहिँ सही उत्तर हो ललितपुर महानगरपालिका। ल, सन् 2024मा भारतमा आयोजित एसएमएस फ्रेन्डसिप कप त्रिकोणीय T20 cricket प्रतियोगिताको उपाधि जित्न सफल देश कुन हो? ल, यसको चाहिँ सही उत्तर हो नेपाल है। तर चाहिँ वर्ल्ड कपमा सबभन्दा पहिला बाहिरिएको टिम पनि नेपाल हो है। त्यसै गरी अर्को प्रश्न, नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको ब्रेक थ्रु कहिले भएको हो? ल, यसको चाहिँ सही उत्तर हो 2081 साल वैशाख 3 गते। अर्को प्रश्न, मुख्य सुरुङ मार्गको लम्बाइ कति रहेको छ? ल, यसको चाहिँ सही उत्तर हो 2.688 किलोमिटर। अर्को प्रश्न, 29औं वन्यजन्तु सप्ताह 2081 को नारा के रहेको छ? ल, यसको चाहिँ सही उत्तर वन्यजन्तुको संरक्षण, पर्यटन र आय आर्जन। गौतम बुद्धप्रति समर्पित श्लोक वृद्धम शरणम गच्छामि कतिजना कलाकारहरूद्वारा स्वरबद्ध गरिएको छ? ल, यसको चाहिँ सही उत्तर हो 108 जना। कहिले त? 2081 वैशाखमा। अब चाहिँ केही चर्चित नेपाली व्यक्तित्वको निधन। पहिलो महिला सचिव चन्द्रकला किरणको निधन 2081 वैशाख 20 गते। भेलु बाजे भनेर चिनिने मिनबहादुर मगरको निधन 2081 वैशाख 20 गते। भक्तराज आचार्यको निधन 2080 फागुन 14 गते। जिउँदो शहीद भनेर चिनिने मुकेश कायस्थको निधन 2080 वैशाख 27 गते। पुतली बाजे भनेर चिनिने कोलिन स्मिथको निधन कहिले भएको हो? 2080 कार्तिक 18 गते। भारतले नेपालबाट 10 वर्षमा 10,000 मेगावाट बिजुली किन्ने ऊर्जा सम्झौता कहिले गरियो? ल, यसको चाहिँ सही उत्तर हो 2080 पुस 19 गते र सनमा भन्नुपर्दा 2023 डिसेम्बर 18 को। अर्को प्रश्न, टियुले दीक्षान्त समारोहमा धेरै विद्यार्थी अर्थात् 12,415 जना सहभागी गराएर विश्व रेकर्ड कहिले कायम गरियो? ल, यसको चाहिँ सही उत्तर हो विक्रम सम्वत 2080 पुस 2 गते। अर्को प्रश्न, गोरखापत्र हाल कतिवटा भाषामा प्रकाशित हुने गर्दछ? ल, यसको चाहिँ सही उत्तर हो 43वटा। डडेलधुरी र याख्या भाषा थप है दुईवटा। ल साथीहरू, यो थियो आजको केही महत्त्वपूर्ण प्रश्न उत्तरहरू। भिडियो अझै 2-3 पटक हेर्नु, मजाले कण्ठ हुन्छ। साथै आफ्नो पढाइप्रति सिरियस भई निरन्तर प्रयास गर्नुहोस्, सफलता अवश्य नै पाउनुहुन्छ। मात्र देखासिकी वा सोचेर हुँदैन कि मलाई खरिदार नासु वा अधिकृत बन्नु छ, त्यसको लागि सकारात्मक भई मेहनत गर्नुपर्छ है, बल्ल सफलता हात पार्न सक्नुहुन्छ, अन्यथा टाइम मात्र बर्बाद हो है।
ल, अनि अर्को भिडियो कुन टपिकमा चाहियो त्यो चाहिँ भन्नुहोला।